सबैमा नमस्कार, म लेखनाथ ढकाल। आज 2082 जेठ 10 गते शनिबारको दिन साइकल यात्राको लागि म घरबाट निस्किरहेको छु। बिहानीको चिसो मौसम, सायद राति अलिअलि पानी परेको जस्तो देखिरहेको छ। म साइकल यात्राको लागि मेरो घरदेखि नजिकै रहेको जुरेथुम निस्किरहेको छु। आज मेरो कार्यव्यस्तता पनि छ, अतः लामो यात्राको लागि जान नसक्ने। 7 बजे सहकारीको विशेष मिटिङ भएकोले म 1 घन्टा मात्र राइडको लागि म निस्किरहेको छु। आजको शनिबारको विशेष दिनमा सबैलाई यहीँबाट बिहानीको नमस्कार गर्दै म साइकल चलाउँदै म यात्रा अगाडि बढाइरहेको छु। म अहिले मेरो घरदेखि धरान जात्रा रोड आइपुगेँ। यो धरान जात्रा रोडबाट पूर्वतर्फ अगाडि बढाएँ। धरान जात्रा रोडबाट पूर्वतर्फ अगाडि बढ्दै बढ्दै जुरेथुमसम्म मात्र आजको राइड गर्ने प्लान बनाएको छु। 1 घन्टा मात्रै छ मेरो समय, त्यसैले अगाडि बढिरहेको छु। तपाईँ जहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट अथवा लाइक सेयर जे गर्न सक्नुहुन्छ गर्नुहुन अनुरोध पनि गर्दछु। जिन्दगी यात्रा हो, यात्राका रमाइला क्षणहरूलाई दुःख पीडा सबै वास्तविक कुराहरूलाई मान्छेहरू म सेयर गर्छु। मैले भोगेका यात्राका विविध ठाउँहरू तपाईँहरूलाई पनि सेयर गराउँछु भन्ने सोचले यस्ता भिडियोहरू बनाइरहेको छु, जसमा तपाईँहरूको पनि लाइक कमेन्ट पाइरहेको छु। अतः मेरो यो प्रक्रिया अगाडि बढिरहेको छ। त्यसैले फेरि पनि अनुरोध गर्छु, म साइकल यात्राबाट स्वस्थ भएको मान्छे, साइकल यात्रा गर्नु पूर्व शारीरिक कमजोरी, विभिन्न किसिमका रोग व्याधि समय समयमा हुँदै गर्ने अवस्थामा मैले साइकल यात्रालाई वैकल्पिक औषधिको रूपमा लिएर मैले अहिले पूर्ण रूपमा औषधि बिनाको जीवन जिइरहेको छु। औषधिको रूपमा साइकल यात्रालाई प्रयोग गरिरहेको छु। तपाईँहरू पनि यसरी साइकल यात्राबाट स्वस्थ बनेर जीवनमा प्रगति उन्नति, स्वस्थता भएपछि स्वस्थताको प्रगति कुरा गर्दैछु म। स्वस्थ रहन चाहनुहुन्छ भने मसँग साइकल यात्रा गर्न सक्नुहुनेछ। म आज सोलो राइडमा छु, साथीहरूको आज भैँसे राइड छ। मेरो शनिबार हरेक जसो शनिबार केही न केही काम गरिरहेको हुन्छ, कहिले कता कहिले कता साथीहरू पुग्नुहुन्छ, तर म भने के गर्ने, शनिबारै सङ्घ संस्थाहरूको मिटिङ राखेको हुन्छ, 2-3 हप्ता भइसक्यो एटेन्ड भएको छैन। त्यसैले आज चाहिँ सहकारीको मिटिङमा एटेन्ड गर्छु भनेर राइड गइएन। अतः शारीरिक स्फूर्तिको लागि एकैछिन भए पनि जुरेथुमसम्म पुगेर आउँछु भनेर हिँडिरहेको छु। जुरेथुम पुगेर आउँदा पनि भरपुर एक्सर्साइज हुन्छ है साथीहरू, किनभने उकालो ओह्रालो छ, त्यसमा डाउट नै बिहानीको 6 बजे। यहाँदेखि म 17 नम्बर वडा कार्यालय नजिकबाट म धरान जतराको बाटो छोडेर दक्षिणतर्फ अगाडि बढिरहेको छु। यो 17 नम्बर वडा कार्यालय म अगाडि बढ्ने क्रममा छु। रमाइलो सोलो राइड चलिरहेको छ। अवस्था उकालो उकालो आउँछ। उकालोमा अलिकति साइक्लिङ गर्न अलिक गाह्रो हुन्छ है, तर पनि हामी यतिको उकालोलाई त मजासँग पार गर्छौँ भन्ने सोचले जीवनको उकालो उक्लिने मान्छे यस्ता सानातिना उकालोबाट पछि हट्दैनौँ भन्छौँ है साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ? अर्को एउटा उकालो पनि उक्लिन गइरहेको कुरा पनि यहीँबाट अवगत गराउन चाहन्छु। हामी जोमसोम जानको लागि तयारी अवस्थामा बसेका छौँ। जोमसोमका आदरणीय गाउँपालिका अध्यक्ष मोहन सिंह लालचन्दको नेतृत्वमा करबजोङ गाउँपालिकाले प्रथम साइकल तथा घोडा र्याली गरिरहेको छ। उक्त र्यालीमा हेटौँडादेखि साइकलबाटै पुग्छौँ भनेर हामी दुईजना दीपक खड्का सर र मैले आँट गरिरहेका छौँ सहभागिता जनाउनको लागि। सम्भवतः भोलि बिहान हामी यतिखेर उक्त राइडको लागि निस्किसकेका हुनेछौँ। साइकल सिटी हेटौँडाबाट अन्य 8-10 जना साथीहरू पनि हुनुहुन्छ। उक्त कार्यक्रम सहभागिताको लागि उहाँहरू फोर व्हिल गाडी चढेर आउनुहुन्छ भने हामी चाहिँ यही प्याडलिङ गर्दै जाने प्लानिङमा छौँ। त्यसका भिडियोहरू, मुख्य मुख्य कुराहरू तपाईँहरूमा त्यो पनि राख्नेछु, किनकि हाम्रो सहयात्राको साथी तपाईँ पनि हुनुहुन्छ। तपाईँहरूको मायाले गर्दा यो ऊर्जा आएको फिल भइरहेको छ। उकालो उकालो बाटो उक्लिँदै गर्दा श्वास प्रश्वासमा अलिक समस्या हुन्छ। समस्यामा नै फाइदा देख्नुपर्छ, शक्ति देख्नुपर्छ। समस्यालाई शक्तिमा कन्भर्ट गर्दै अगाडि बढाउने हामी अगाडि बढ्दैछु। कति टाइम लाग्यो घरदेखि भन्ने कुरा पनि म तपाईँलाई देखाउँछु, किनकि मैले भिडियो नकाटिकन तपाईँहरूमाझ राखेको छु। स्किप नगरिकन हेरिदिनुहोस्, तपाईँलाई पूर्ण जानकारी हुनेछ। म अहिले जाँदै गरेको हेटौँडा 17 जुरेथुम भन्ने ठाउँ हो, जुन हेटौँडा बजारदेखि 12 किलोमिटर पूर्व आइसकेपछि 17 नम्बर वडा कार्यालयबाट 2-2.5 किलोमिटर मात्रै अलिकति दक्षिणतर्फ उकालो जानुपर्छ।
एकदमै राम्रो पर्यटकीय सम्भावनाको प्रचुर उपयोग गर्न मिल्ने पुण्य भूमि छ। तपाईँहरू पनि आउनुहुन म हार्दिक अनुरोध गर्छु। तपाईँहरू यो ठाउँमा आएर राधे राधे विकास समितिले गरेका क्रियाकलापहरू हेरिदिनुहोस्। एकदमै ठुलो गुरु योजनासहित मन्दिर, देवालय, तीर्थस्थल, हस्पिटल, विभिन्न कुराहरू बनाउने प्लानिङ अनुसार मन्दिर बन्दै गरेको छ। नेपालकै ठुलो कृष्ण भगवानको मूर्ति राखिएको छ। म अहिले त्यो मूर्ति पनि तपाईँहरूलाई साक्षात्कार गराउनेछु, देखाउनेछु। एकदमै ठुलो मूर्ति छ, भगवान साक्षात्कार हुनुभएको अनुभूति हुन्छ। उकालो हाइकिङमा आउन चाहने साथीहरू रनिङ गर्दै, साइक्लिङ गर्दै, मोटरबाइक, गाडी, जुनसुकै साधनबाट पुग्न सकिन्छ सजिलै। आफ्नो स्टामिना बिल्डअप गर्न चाहनुहुन्छ भने एक्सर्साइज गर्नको लागि एकदमै राम्रो प्राकृतिक वातावरण, प्राकृतिक सम्पदाहरूको बिचमा बसेर, भगवानको समीपमा बसेर योग, प्राणायाम, ध्यान गर्न सक्नुहुन्छ। म पनि छोटो समयमा एक्सर्साइज पूर्णताको लागि यही ठाउँ रोज्ने गर्छु। मेरो घरदेखि 3-4 किलोमिटर मात्रै टाढा पर्छ। म अहिले गइरहेको छु। अब अझै उकालो आउन थाल्यो। भोलिदेखि जोमसोमसम्मको, मुक्तिनाथसम्मको साइकल यात्रा तयारी गर्ने मान्छे, त्यसको अगाडि पूर्व तयारीको रूपमा आज यहाँ साइकल यात्रा गर्दै आएको छु। उकालो छ, पसिना त आउँछ आउँछ, केही छैन। यो पसिना बग्नु भनेको शरीरमा भएका विकार तत्त्वहरू विसर्जन हुनु हो, निस्कनु हो। ती विकार तत्त्वहरू निस्केपछि सकारात्मक कुराहरू, राम्रा भावनाहरू भित्र प्रवेश गर्नेछन्। अझै सफा, निष्कलङ्क हाम्रा विचारहरू, हाम्रा भावनाहरू, कार्यहरू गर्नका लागि भगवान्ले आशीर्वाद दिनुहुनेछ। क्यामेराको स्ट्यान्ड समात्दा मेरो हात दुखिरहेको छ, यस्तो नहुनुपर्ने। म जाँदैछु जुरेथो मन्दिरदेखि नै म माथि लागिसकेँ। अब ठुलो कृष्ण भगवान्लाई भेट गर्नको लागि अगाडि बढ्दैछु।
कठिनाइ भएकोले त्यति बोल्न सकिरहेको छैन। यहाँदेखि पैदल यात्रीहरू जान सक्नुहुन्छ सर्टकट बाटो भएर। म भने साइकलबाट माथि नै पुग्छु भनेर तपाईँहरूको माझ पुरा भिडियो लिएर आइरहेको छु। ओहो, हिलो छ, हिलो रहेछ, केही छैन। कतै हिलो कतै ढिलो, कतै राम्रो कतै नराम्रो, कतै सुख कतै दुःख, जिन्दगीका पाटोहरू। ती पाटोहरूमा शरीरलाई स्टेबल गरेर अगाडि हिँड्न सक्ने मान्छे नै प्रगतिशील हुन्छ। म यस्ता बाटोहरू पछ्याइरहेको छु, तर प्रगति नजिक पुगेको छैन। बाटो अलि बिग्रिएछ, पानीले बगाएछ बाटो, रातो माटो छ, खनेका माटाहरू बगाएका छन्। अब अलिकति टर्निङ गएपछि म पुग्दैछु। बाटो नै बगाएछ, बाटो अलिक खतरा भएछ, बाटोमा लिक नै छैन। भगवान्ले बाटो देखाइदिनु भएको छ, लिक नभए पनि साइकल अगाडि बढिरहेको छ मेरो। भगवान्लाई हेर्नुहोस् त, भगवान् समीप आइपुगे। अब यहाँदेखि गेट छ, गेट बन्द छ जस्तो छ। तारले बाँधेको गेटलाई ओपन गरेर म राधे राधे मन्दिरको माथि रहेको श्रीकृष्ण भगवान विराजमान हुनुभएको ठाउँ जुरेथुम आइपुगेँ। म जुरेथुम आइपुगिसकेको छु। सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2082 जेठ 10 गते शनिबारको दिन मेरो कार्यव्यस्तताले लङ राइड गर्न समय नमिलेपछि अहिले म भिडियो 19 मिनटको भिडियो बनेको छ। मेरो घरदेखि नजिकै तर नेपालभरि नै प्रख्यात रहेको जुरेथुम राधे राधे विकास समितिले बनाउँदै गरेको नेपालकै अग्लो कृष्ण भगवानको मूर्ति रहेको ठाउँ जुरेथुम आइपुगेको छु, जुन हेटौँडा 17 वडा नम्बर कार्यालय 17 नम्बर वडा कार्यालयदेखि 2-2.5 किलोमिटर दक्षिणतर्फ अलिकति उकालो लागेपछि यो पुण्यभूमिमा आउन सकिन्छ। तपाईँहरूलाई पनि यो ठाउँ आएर घुम्न हुन मकवानपुर जिल्लाको पर्यटकीय क्षेत्र भ्रमण गर्नुहुन अनुरोध गर्दै अहिले मेरो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार, जय साइकल।